जय मसीह रबिनाजी, सन्चै हुनुहुन्छ?
जय मसीह। हजुर, एकदमै।
तपाईँकोमा आएको आउन पाएकोमा खुसी लाग्यो। यो अस्ट्रेलियामा यहाँ यो ठाउँमा बस्नुभएको छ, के भन्ने ठाउँ हो यो?
यो स्टारफिल्ड।
स्टारफिल्ड। अनि कति वर्ष भयो नि तपाईँ आउनुभएको?
हामी आएको लगभग 3.5 त्यस्तै भयो।
3.5 इयर्स होइन? यहाँ आउनुभएको छ, राम्रैसँग बसाइ छ नि, खुसी हुनुहुन्छ?
हजुर, एकदमै।
खुसी हुनुहुन्छ। अनि तपाईँ त अब चर्चतिर पनि जानुहुन्छ क्यारे?
हजुर हजुर।
अनि धेरै नेपालको मानिसहरू चर्चमा जानु हुँदैन भन्ने पनि भनाइ छ। अनि तपाईँ त हिन्दू ब्याकग्राउन्डको मान्छे, अनि कसरी पो प्रभुलाई पाउनुभयो यस्तो जवानी अवस्थामा?
हजुर।
यसो अलिकति बताइदिनुहोस् न, ताकि सुन्नेले पनि केही यसो सिक्न पाओस् है।
हजुर। मेरो चाहिँ परमेश्वरले मलाई बोलाउनु भएको थियो भनेर म बुझ्छु। अनि हाम्रो चाहिँ अराउन्ड मेबी 9 इयर्स अगोको कुरा हो। अनि मेरो चाहिँ होल फ्यामिली नै एकैचोटि प्रभुमा जानुभएको थियो, लगभग 1 मन्थ्सको ग्यापमा। अनि त्यो बेलामा चाहिँ हामी एकदमै भन्नुपर्दा इभिलबाट हाम्रो फ्यामिली एकदमै ब्याक भएको थियो। हाम्रो सबै ब्लेसिङहरू रोकिराखेको, परिवारमा कुनै आशा नभएको, जाने ठाउँ, अनि सबैजना त हामी झाँक्रीहरू खोज्दै हिँड्नुहुन्थ्यो। अनि मम्मी यङ हुनुहुन्थ्यो स्टिल, अनि उहाँ चाहिँ 50 वर्षको जस्तो देखिनुहुन्थ्यो। अनि त्यो सबै इभिलले गर्दाखेरि हाम्रो परिवारमा सबै ब्लेसिङहरू रोकिराखेको थियो। अनि मेरो आन्टी हुनुहुन्थ्यो, माइली आन्टी, उहाँ चाहिँ इभिल पोजेस भएर अनि आफूले आफूलाई मट्टीतेल खनाएर आत्महत्या गर्ने कोसिस गर्नुभएको थियो। अनि उहाँको अहिले पनि सबै फेसहरू डढेको छ। अनि त्यो चाहिँ अनि उहाँ आफैबाट भएको थिएन। अनि त्यो
एकैछिन कुरो रोक्छु ल, कसरी थाहा पाउनुभयो कि उहाँलाई इभिल प्रोसेस भएको छ र मट्टीतेल खन्याएर आत्महत्या गर्न लाग्नुभएको थियो? त्यो इभिल प्रोसेस नगरेको पनि त कतिजना मानिसहरू आत्महत्या गरेका छन्।
किनभने उहाँमा त्यस्तो कमी अथवा त्यस्तो फ्यामिलीमा प्रब्लम केही पनि थिएन। अङ्कलले पनि राम्रो माया गर्नुहुन्थ्यो। अनि हामी सबै फ्यामिलीहरू सँगै बस्थ्यौँ, त्यस्तो कुनै प्रब्लम नै थिएन फ्यामिलीमा। अनि प्लस उहाँलाई चाहिँ बेला बेलामा काम्ने, अनि यस्तो भएको छु उस्तो भएको छु भन्ने, अनि झाँक्रीहरू लगाउने, अनि फेरि केही महिनाको लागि ठिक हुने, फेरि ब्याक हुने, अनि त्यो झाँक्रीहरूले बोलाउँदाखेरि पनि अनि बिहेमा लगाइदिएको भनेर त्यसरी भन्नुहुन्थ्यो। अनि त्यसपछि अनि त्यो भयो, धेरै ठाउँ हामीले नगरेको, नगएको, नपुजेको कुनै पनि कुरा बाँकी भएन। उहाँ ओसोमा पनि जानुहुन्थ्यो, उहाँ सत्सङ्गमा पनि जानुभयो। अनि ओसोमा पनि कति 11 दिनसम्म बसेर, इभन हामी पनि जान्थ्यौँ त्यो बेलामा। अनि त्यसरी ध्यानहरू गर्नुहुन्थ्यो। कुनै सोल्युसन नभएपछि अनि कहाँ जाने त, विकल्प नै भएन। अनि एकजना अनि हाम्रो माइजू
अनि अलिकति कुरा काटौँ है। अनि ओसोमा त म पनि गएको थिएँ। ओसोमा जाँदाखेरि कस्तो शान्ति आनन्द भएको थियो। अनि कसरी भन्न सक्नुहुन्छ ओसोमा गएर शान्ति आएन, इभिल प्रोसेस भएको भई भयो भनेर? साँच्चै नै हो र यस्तो कुरा?
ओसोमा म पर्सनल्ली मै बस्न त गएन, तर मेरो मम्मी र आन्टी जानुभएको थियो। अनि उहाँले त्यो बेलामा चाहिँ ओके है यस्तो छ यस्तो छ भनेर उहाँहरू एउटा एज अ धर्मको रूपमा जानुभएको थियो, उहाँहरू बस्नुभयो। तर मैले केही परिवर्तन देखिनँ। उहाँ जस्तो हुनुहुन्थ्यो त्यस्तै ब्याक आउनुहुन्थ्यो, तैपनि डेडिकेटेड भएर उहाँ, किनभने उहाँलाई छुटकारा चाहिएको थियो, डेडिकेटेड भएर बिहानै बेलुकै ध्यान गर्नुहुन्थ्यो एक एक घन्टासम्म, अनि रातो गाउन लाएर त्यसरी गर्नुहुन्थ्यो। अनि म पनि सँगसँगै उफ्रिन्थेँ, रमाइलो लाग्थ्यो। मेबी यही हो कि बाटो भनेर सोच्थेँ, किनभने म पनि एउटा धर्म सानैदेखि त्यो धार्मिक ब्याकग्राउन्डको भएको कारणले गर्दाखेरि चाहिँ अनि मम्मीहरूले यस्तो गर्नुहुन्छ, maybe this is the true one भनेर म पनि सँगसँगै ध्यान गर्थेँ। अनि तर मेरो लाइफमा पनि कुनै परिवर्तन थिएन, उहाँहरूको लाइफमा पनि केही छुटकाराका कुराहरू थिएन। अनि हामी चाहिँ एकदमै निराश भएका थियौँ, अब के गर्नु, झाँक्रीलाई पनि कति खर्च गर्नु, परिवार नै डुब्न लागिसक्यो खर्च गर्दा गर्दै। अनि त्यो भएपछि चाहिँ अनि एकजना टाढाको माइजू पर्ने उहाँ हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ अनि प्रभु येशूको बारेमा सुनाउनु भयो। अनि त्यसपछि अनि प्रभु येशूको बारेमा सुनाउनु भयो पहिला, अनि हाम्रो घरमा आउनुभयो अनि उहाँहरू सुसमाचार सुनाउनको लागि। अनि हामीलाई त पहिला लाग्थ्यो के खालका मान्छेहरू होलान्, के स्वार्थ पो छन् कि, यस्तो प्रेमसँग कुरा गर्दैछन्, यस्तो मिठो बोली होइन, के हो यिनीहरूको रहस्य भनेर हामी पनि एकदमै उत्साहित भएका थियौँ। हामी पनि आएर सुन्थ्यौँ। तर अनि हाम्रो चाहिँ कस्तो कन्सेप्ट थियो भने क्रिस्चियनहरू चाहिँ पानी नचल्ने जात भनेर चाहिँ हामी त्यसरी सोच्थ्यौँ त्यो बेलामा। अनि त्यसपछि अनि यसरी छुटकारा पाइन्छ अरे भनेपछि चाहिँ हाम्रो जुन आन्टी हुनुहुन्थ्यो, उहाँ जो आत्महत्या गर्न कोसिस गर्नुभएको थियो, अनि उहाँ चाहिँ जानुभयो।
अनि त्यसपछि अनि हामी चाहिँ उहाँलाई एकदमै घृणाको दृष्टिले हेर्न थाल्यौँ। अनि उहाँसँग उहाँले पकाएको नखाने, छोएको पनि नखाने, अनि त्यसरी गर्न थाल्यौँ। अनि जब हामी अनि सपनामाद्वारा अनि प्रभु येशूले चाहिँ अनि आउनुहुन्थ्यो, मलाई थाहा थिएन को क्रिस्चियन कस्तो भनेर, खालि हामीलाई थाहा थियो यो चाहिँ हामीभन्दा फरक मान्छेहरू हुन्, पानी नचल्ने, खानु नहुने छोएको भनेर त्यसरी हामीले बुझेका थियौँ। अनि त्यसपछि अनि प्रभु येशू चाहिँ सपनामा आउनुहुन्थ्यो, अनि झर्ना झरेको मैले देख्थेँ पानीको। अनि त्यसपछि अनि प्रभु येशू चाहिँ अनि सेतो गाउन लगाएको, मेबी अब त्यस्तै मैले प्रभु येशू कस्तो हुनुहुन्छ भनेर पनि त्यो बेला पनि थाहा थिएन, किनभने अलिअलि सुसमाचारहरू आखल झुक्कल सुनेको मात्रै थिएँ, फर्स्ट टाइम नै सुनेको उहाँहरूको मुखबाट। अनि त्यसपछि सेतो गाउन लगाएको अनि यसरी हात फैलाएर बस्नुभएको मैले त्यसरी चाहिँ कयौँ पटक त्यो रिपिटेड ड्रिमहरू देख्थेँ मैले। अनि त्यो भएपछि चाहिँ अनि मैले जान्न कोसिस गरेँ के रहेछ त भनेर। अनि मैले विश्वास नगर्दै पनि अनि के हो त यो भनेर अनि खोज्न थालेँ बाइबलहरूमा। अनि बाइबल मागेर उहाँहरूसँग त्यो सुसमाचारको पुस्तक मागेँ। अनि त्यसपछि अनि उहाँहरू रिपिटेडली आइराख्नुहुन्थ्यो चर्चबाट। अनि त्यसपछि अनि म चाहिँ उहाँहरूको प्रेमले गर्दा एकदमै आकर्षित पनि भएको थिएँ। अनि त्यसपछि अनि तर स्टिल त्यो कुराहरू चाहिँ जारी नै थियो, नछुने कुराहरू अनि नखाने कुराहरू अनि घृणा गर्ने कुराहरू अनि हामीभन्दा फरक भयो यिनीहरू भनेर अनि त्यस्तै गर्थेँ। अनि एक दिन चाहिँ अनि आन्टीले जाउँ चर्च जाउँ भन्नुभयो। It's maybe 1.5 after उहाँहरूले विश्वास गर्नुभएपछि अनि म चाहिँ गएँ होइन। अनि म गएँ अनि त्यसपछि अनि परमेश्वरको आत्माले मलाई त्यति धेरै परमेश्वरको बारेमा केही पनि थाहा थिएन, मैले बुझ्न पनि कोसिस गरिनँ। अनि म गएँ अनि मैले अरू केही क्वेसनहरू पनि आएन, पहिला त्यस्तो हेट गर्थेँ अनि सिधै गएर अनि म आज ग्रहण गर्छु भनेर मैले भनेँ। मैले कसैलाई आक्स पनि गरिनँ। अनि सायद मलाई अहिले म हेर्छु भने अनि परमेश्वरले त्यस्तै मानिसहरू खोज्नुहुन्छ जो एउटा बालक जस्तै भएर होइन, इनोसेन्ट भएर अनि उहाँलाई जान्ने इच्छाको साथ खोज्छ भने चाहिँ अनि उहाँले हाम्रो हृदयमा काम गर्नुहुन्छ अनि हाम्रो हृदयलाई परिवर्तन गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
अनि धेरै मानिसहरूले त यसो विचार गर्छन् कि क्रिस्चियन भनेको त गरिबले, केही नपाउनेले, नपढेकाले, तल्लो जातले विश्वास गर्ने धर्म हो भन्छन्। तपाईँ त यसो हेर्दाखेरि त्यस्तो गरिब पनि जस्तो देखिँदैन, अस्ट्रेलिया मस्ती गर्दै हुनुहुन्छ। अनि त्यति मात्रै होइन, तपाईँ धनी मान्छे पनि जस्तो देखिन्छ, त्यति मात्रै होइन पढे लेखेको जस्तो पनि देखिन्छ, त्यति मात्रै होइन तपाईँ थापा मान्छे, तपाईँ अब राम्रै उपल्लो जातकै हुनुहुन्छ। अनि कसरी तपाईँ के को प्रलोभनमा फस्नुभयो कि कसो पो भयो, यसो अलिकति क्लियर गरिदिनुहुन्थ्यो कि?
म प्रलोभनमा त फसेकै हो, तर ख्रिस्टको प्रलोभनमा, ख्रिस्टको प्रेमको प्रलोभनमा परेँ।
पक्का।
किनभने उहाँको प्रेमभन्दा महत्त्वपूर्ण कुरा त संसारमा केही छँदै छैन। धनहरू, जातहरू त के हुन् र, मानिसहरूले बनाएका हुन् होइन। रुपियाँ पैसाहरू पनि के हुन्, आज छन् भोलि छैन, को रुपियाँ पैसामा खुसी छ र होइन। पढे ज्ञानहरू त के हुन् र होइन। तर जुन दिन अनि तपाईँ ख्रिस्टको प्रेममा पर्नुहुन्छ अनि सबै कुराहरू तपाईँलाई तुच्छ लाग्न थाल्छ। अनि किनभने ख्रिस्ट प्रभु येशूको प्रेमभन्दा माथि चाहिँ अरू केही पनि कुरा छैन।
ओके, अनि त्यसरी तपाईँले प्रभु येशूलाई पाउनु भएछ, अनि कस्तो राम्रो कुरा सुनाउनु भयो। अनि त्यसपछिको लाइफ कस्तो भयो त?
अनि त्यसपछिको लाइफ त मेरो पुरै चेन्ज भयो होइन। पहिला त म यस्तो धार्मिक मान्छे, अनि हरेक व्रतहरू गर्थेँ, मङ्गलबारको व्रत, सोमबारको व्रत, अनि बिहान 5 बजी उठेर पूजा गरेर टिका नलगाइकन अनि कलेज नजाने मान्छे। अनि त्यसपछि अनि प्लस म अनि त्यस्तै धार्मिक खोजिराख्ने मान्छे हो म पहिला चाहिँ। अनि त्यसपछि अनि पहिला अलि एकोहोरो टाइपको होइन। अनि त्यसपछि अनि तर खुसी
एकहोरो टाइपको भन्नाले रिसा घमण्डी हो कि
काइन्ड अफ घमण्डी नै भन्नुपर्छ मैले।
कस्तो?
अनि खालि यो गरेँ मात्र म हुने रहेछु, किनभने त्यो धार्मिक मात्रै, अरू कुराहरू चाहिँ मेरो लाइफमा त्यो गुडनेस भन्ने कुरा चाहिँ थिएन जस्तो लाग्छ मलाई, कि रित्तो थिएँ जस्तो लाग्छ मलाई त्यो बेलामा होइन। अनि त्यसपछि अनि जब मैले प्रभुलाई पाएँ अनि मैले फुलनेस पाएँ मेरो लाइफमा होइन। त्यो इम्टीपन मेरो भयो, मेरो हरेक दिन उत्साहको दिन बन्यो, खुसीको दिन पाएँ भयो होइन। अनि मेरो इभन म इभन ल्याकमा छु भने पनि अनि परमेश्वरले मलाई त्यो कुराहरूमा उठाउनु भयो। अनि म कहिले पनि उहाँको सामु अनि जब मैले उहाँलाई पाएँ अनि मैले कहिले पनि म एक्लो महसुस गरिनँ मैले। अनि त्यो जति कुराहरू थियो मेरो लाइफमा एम्टीपनहरू अनि सबै उहाँले भरिदिनु भयो।
तपाईँ साह्रै खुसी हुनुभयो प्रभु येशूलाई ग्रहण गरेर, प्रभु येशूलाई पाएर, होइन त?
हजुर।
अब त्यसरी पाएर धेरै खुसी हुनुभयो भने त्यो खुसीको सीमा रहेन होला नि त। त्यो खुसी चाहिँ अनि सीमा नरहेको कुरा, साह्रै खुसी भएको कुरा चाहिँ कसरी व्यक्त गर्नुभयो त समाजमा?
त्यही कारणले म आज पनि म एकदमै खुसी छु प्रभुलाई पाएर। इभन जस्तो सुकै अवस्थामा पनि म उहाँमा खुसी रहन सक्छु, किनभने उहाँको आत्माले मलाई त्यो सामर्थ्य दिनुहुन्छ। म जान्दछु उहाँ मसँग हुनुहुन्छ। त्यही कारण जब अनि त्यो कुरा, जब तपाईँको हृदय अनि त्यो फुलनेस हुन्छ अनि तपाईँ चुप लागेर बस्न सक्नुहुन्न। अनि म पनि त्यही काम गर्दैछु। अनि म मानिसहरूलाई अनि त्यो मैले जुन उद्धार मुक्ति, जुन आनन्द, जुन अनन्त शान्ति मैले उहाँमा पाएको छु, अनि त्यो कुराहरू चाहिँ म मानिसहरूलाई जहाँ गए पनि, इभन मानिसहरूले हेट गरून्, इभन मानिसहरूले मलाई यस्तो यो भनेर एक्लो बनाउन्, तर मलाई यो कुराहरूले फरक पार्दैन, किनभने सत्य कुरा कहिले पनि लुक्दैन। अनि साँचो कुरालाई चाहिँ तपाईँ चुप लागेर बस्न सक्नुहुन्न। अनि त्यो जुन ट्रु गड, जुन साँचो परमेश्वर मैले मेरो जीवनमा थाहा पाएको छु, अनि त्यो कुराहरू चाहिँ म मानिसहरूलाई बताउनलाई, अनि उहाँहरू पनि प्रभुमा आएर जुन मैले अनुभव गरेको छु त्यो कुराहरू अनुभव गर्नुहोस् भनेर मेरो कोसिस रहेको हुन्छ।
कतिपय मान्छेहरूले भन्छन् कि प्रभु येशूलाई विश्वास गरेपछि आफ्ना नराम्रा चरित्रहरू पनि हट्दै जान्छन् रे, घट्दै जान्छन् रे, आनन्दित हुँदै जान्छन् रे।
हजुर।
त्यस्तो चाहिँ के छ तपाईँको, के भनिदिनुहुन्छ कि?
त्यो बेलामा चाहिँ म जब प्रभुमा पाएको थिइनँ त्यो बेलामा चाहिँ धेरै आफ्नो बारेमा मात्रै सोच्थेँ, स्वार्थी थिएँ जस्तो लाग्छ मलाई, किनभने लङ टाइम अगो भयो यो होइन। त्यही कारणले म आफ्नै बारेमा मात्रै सोच्थेँ त्यो बेलामा चाहिँ होइन। मैले अब धर्म गरेको छु, अरू कुराहरू चाहिँ मैले केही गर्नु पर्दैन, किनभने म त्यत्तिकै धार्मिक भइसकेँ भनेर सोच्थेँ। अनि तर प्रभुलाई पाएपछि चाहिँ म आफूलाई भन्दा बढी अरूलाई प्रेम गर्नलाई सिकेको छु, किनभने ख्रिस्टले नै हामीलाई प्रेम गर्नुभयो अनि त्यही प्रेम अनि मेरो हृदयमा अनि परमेश्वरले हालिदिनु भएको छ। अनि त्यही कारणले म आफ्नो भन्दा बाहेक अरूको बारेमा सोच्ने, अरूलाई बुझ्ने, अनि त्यसपछि अनि ख्रिस्टको जस्तै कसरी उहाँमा हिँड्ने भनेर त्यो कुराहरू सिकेको छु।
ओके, धेरै खुसी लाग्यो त्यो सेयर गर्नुभयो, धेरै खुसी लाग्यो, म पनि आशिषित भएँ। अनि फेरि पनि अलिकति कुरा सोध्न मन लाग्यो, तपाईँ अस्ट्रेलियामा आउनुभएको छ, चर्चमा सङ्गति गर्नुहुन्छ, अनि कस्तो छ तपाईँहरूको सङ्गति, के के गर्नुहुन्छ त्यहाँ, अनि के जिम्मेवारी छ तपाईँको, कस्तो प्रकारको सङ्गतिको के छ त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
हाम्रो अस्ट्रेलियामा सानो सङ्गति छ, अनि हाम्रो Australian Nepali Christian community church छ हाम्रो लिभरपुलमा। अनि म त्यहाँ चाहिँ एज अ युथ लिडर भएर काम गर्दैछु। अनि हाम्रो एकदमै राम्रो भइरहेको छ, अनि एकदमै प्रभुको अनुग्रहले अनि उहाँले सिकाउँदै लानु भइरहेको छ प्रत्येक, अनि त्यो रिभाइभल, उहाँको प्रेमको रिभाइभल अनि हामीले प्रत्येकको जीवनमा अनि अनुभव गरेका छौँ। अनि प्रत्येकको जीवनमा उहाँले ठुल्ठुला कामहरू गर्दै हुनुहुन्छ। अनि एकदमै हामी हरेक जवानहरू, हरेक विश्वासीहरू एकदमै उहाँमा उत्साहित छौँ। अनि हामी के गर्नुपर्छ परमेश्वरको लागि भनेर अनि त्यो हाम्रो त्यो अठोट, हाम्रो त्यो अठोट छ उहाँमा।
मैले थाहा पाएअनुसार तपाईँ त अब युथको अलिकति जिम्मेवार पनि पाउनुभएको छ चर्चमा, अनि अब कसरी अगाडि बढ्ने, चर्च को सङ्गति, चर्चको सेवाकाईबाट कसरी अगाडि बढ्ने, तपाईँको भिजन, विचार, आइडिया, फिलोसफी के छ जस्तो लाग्छ तपाईँलाई?
मेरो विचार चाहिँ प्रभु येशूले अनि हाम्रो प्रभु येशूको जिम्मेवारी चाहिँ उहाँ चाहिँ बलिदान, क्रुसमा बलिदान हुनुपर्ने उहाँको जिम्मेवारी थियो, उहाँको बोलावट थियो, त्यो पुरा गर्नुभयो। अनि उहाँले हामीलाई जुन सुसमाचार सुनाउने जिम्मेवारी चाहिँ हामीलाई छोडेर जानुभएको छ। अनि त्यही कारणले अनि हामी चाहिँ मेरो विचार चाहिँ अनि हामी चर्चमा मात्रै कुण्ठित भएर बस्नु हुँदैन, अनि हामी हाम्रो ठाउँबाट उठ्नुपर्छ। अनि त्यसपछि अनि हरेक मानिसलाई, हरेक जातिलाई सुसमाचार सुनाउनुपर्छ, किनभने जुन आनन्द, जुन शान्ति, जुन अनन्त मुक्ति अनि जुन स्वर्ग जाने बाटो हामीले पाएका छौँ, अनि त्यो हरेक मानिसहरू बाँच्नुपर्छ। अनि जब म त्यो कुराहरू सम्झिन्छु अनि मलाई त्यो संसारका मानिसहरू सम्झेर अनि जो प्रभुमा छैनन् अनि उनीहरू साँच्चै राम्रा मानिसहरू छन्, उनीहरूको हृदय एकदमै सफा छ, तैपनि उहाँहरू स्वर्ग जान सक्नुहुन्न प्रभु येशूलाई नचिन्नु भएको कारणले। अनि त्यो कारणले त्यो उहाँहरूको आत्माको बोझ चाहिँ सधैँ मेरो हृदयमा छ। अनि म चाहिँ यो विश्वास गर्छु अनि हामी चाहिँ आफ्नो ठाउँबाट उठेर अनि उहाँहरूमा यो सत्यको सन्देश चाहिँ लानुपर्छ। एकचोटि चाहिँ उहाँहरूले सुन्न पाउनुपर्छ अनि उहाँहरू पनि स्वर्गको भागीदार हुनुपर्छ भन्ने चाहिँ मेरो पर्सनल मिसन र भिजन हो। अनि म त्यसकै लागि अनि म लागि पर्छु अनि लागिरहनेछु।
धेरै धन्यवाद। तपाईँको यो टेस्टिमोनी इन्टरभ्यू अरू दाजुभाइ दिदीबहिनीले पनि हेरुन् भन्ने कामना गर्नुहुन्छ कि होइन, यो चाहिँ महत्त्वपूर्ण छैन, जे भने मैले त्यो महत्त्वपूर्ण छैन, यो चाहिँ अरूले सुन्नु हुँदैन भनेर सोच्नुहुन्छ?
यो त एकदमै सबैजनाले होइन, सबजना मानिसले सुन्नुपर्ने कुरा हो कि प्रभु येशू ख्रीष्ट मात्रै साँचो परमेश्वर हुनुहुन्छ अनि उहाँमा मात्रै अनि त्यो छुटकारा छ, उहाँमा मात्रै हामी स्वर्ग जान सक्छौँ, किनभने उहाँले मात्रै हाम्रो पापलाई उठाउनु भएको छ, उहाँ मात्रै हाम्रो पापको निम्ति बलि हुनुभएको छ। अनि त्यसै कारणले हामी जति राम्रो काम गरे पनि हामी धर्मी ठहरिन सक्दैनौँ। अनि हामी धर्मी ठहरिनलाई चाहिँ प्रभु येशूको साँच त्यो पवित्र रगतले धुनु जरुरी छ। त्यही कारणले म प्रत्येक तपाईँहरू कतिजना हेर्दै हुनुहुन्छ, तपाईँहरू एकचोटि प्रभु येशूलाई चिन्ने कोसिस गर्नुहोस्। म भन्दिनँ तपाईँहरू गएर सिधै विश्वास गर्नुहोस्, तर को हुनुहुँदो रहेछ भनेर एकचोटि खोज्ने प्रयास गर्नुहोस्। जुन कुराहरू गर्दै हुनुहुन्छ के तपाईँहरू साँच्चीकै त्यसमा विश्वस्त हुनुहुन्छ होइन? तपाईँहरूले आफूले आफूलाई क्वेसन गर्नुहोस्। अनि त्यहाँ कोही सत्य छ जसले चाहिँ तपाईँलाई पर्खिरहेको छ। अनि प्रभु येशू चाहनुहुन्छ कि तपाईँ उहाँमा आउनुभयो होस् अनि उहाँमा बाँच्नुहोस्, किनभने परमेश्वरले हामीलाई एकदमै धेरै प्रेम गर्नुहुन्छ, एकदमै धेरै प्रेम गर्नुहुन्छ। त्यही प्रेमको कारणले नै उहाँ क्रुसमा टाँगिनु भएको छ अनि उहाँ तपाईँलाई हात फैलाएर अनि बोलाउँदै हुनुहुन्छ। त्यस कारणले जानुहोस्, एकचोटि बुझ्ने कोसिस गर्नुहोस् अनि त्यही भन्न चाहन्छु म। अनि तपाईँहरू प्रभुमा बाँच्नु भएको होस्।
धेरै धन्यवाद रबिनाजीलाई, यति राम्रो र यस्तो सुमधुर अनि इन्काउन्टरहरू परमेश्वरसँग गर्नुभएको रहेछ। तपाईँले परमेश्वरसँग गरेको इन्काउन्टरबाट मानिसहरूले अनुभव गर्न सकेका हुन्, हामी यही कामना गर्दछौँ। धेरै धन्यवाद तपाईँलाई, प्रभुले आशिष दिनुभएको होस्।
धेरै धेरै धन्यवाद मेरो कुरा राख्ने अवसर दिनुभयो। परमेश्वरलाई धेरै धन्यवाद होस्।
ओके।